साथीहरू गुड मर्निङ, नमस्ते।
एक गाड़ी और कम है और लगाओ वहाँ पर साइड में बैठो।
अब आज चाहिँ हामी अयोध्यामा भ्रमणको लागि निस्क्यौँ, अयोध्या घुम्नको लागि होइन।
आजे लेके निकल गए आगे दुकान।
सब बनारसी
यहाँ चाहिँ अब हामी अयोध्या घुम्न गएको हामी चाहिँ।
जाँदा जाँदै त्यसले फटाफट दुईटा चाहिँ
ल साथीहरू, अब हामी अयोध्या भ्रमणको लागि यहाँ टेम्पो सफारी हामी गर्दैछौँ। टेम्पो सफारी आप राजू
राजू है, राजू यादव। यादव
यादव के साथ हम लोग चले अयोध्या, हमारे भेना के लिए, भेना मिलने के लिए, भेना जो जीजा जी मिलने के लिए गए हम लोग।
घूमने के लिए जीजाजी है ना हमारे राम,
समझे नहीं
जी नहीं,
हाँ हमारा जीजाजी
समझे? हमारा जीजा ना सीता बहन, हमारा सीता बहन लेकर आए यहाँ पर, इसीलिए।
जी जी अच्छा।
हाँ, हमारा जीजा जी है, अपना ही जीजा जी है।
जीजाजी है राम जी अपना ही है, अपना ही जीजाजी है,
अपना ही, दूसरा का नहीं, अपना ही जीजा जी है।
अपना ही है, स्वयं का ही है।
ल आज हामी बिहान बिहानै अयोध्यामा राम मन्दिरको दर्शन गर्न आइपुगेका छौँ। हनुमान मन्दिर, ए राम मन्दिर भनेको राम मन्दिर भन्दैछ त नि। ल हनुमान मन्दिर, हनुमान मन्दिर हामी आइपुगेका छौँ।
हर हर महादेव शम्भो, काशी विश्वनाथ गंगे, काशी विश्वनाथ गंगे।
दर्शन गर्छ यो बिहान बिहानै।
श्रीराम हेर्नुभयो?
अहिले हामी चाहिँ अयोध्याको हनुमान मन्दिरमा आएको छौँ। आज हनुमान जयन्ती पनि भएकोले गर्दाखेरि यहाँ हनुमानको दर्शन गर्नलाई आएको।
हेलो,
कति ढिलो गर्छ ल, फटाफट हिँड न हौ।
यो हाम्रो झोला छ हौ त्यहाँ। के अरे? पैसा दिनु दिएको सबैले?
छैन छैन, कसैले दिएको छैन, भरे हो।
एकजनाले एउटा अटोको एकजनाले दिनुपर्छ के?
एकजनाले दिने उठाएर
अनि
250 रुपये में देना पड़ेगा ना।
के झोल हाम्रो।
हाँ हाँ, अभी यहाँ 250 रुपये देना पड़ेगा, फिर वापसी में आप कॉल करूँगा तो फिर से देना पड़ेगा। बात वही है भाई से।
एकैचोटि देगा।
एक वो नहीं बोला, बोला अपने अपने ऑटो से लीजिए।
एकैचोटि दिनु पैसा यो त होइन पैसा आने जाने का।
आइए कपड़ा ले लीजिए, आइए।
हामी चाहिँ हनुमान गढीमा आइपुग्यौँ। फेरि हामी ल है, ल आयो, सबै आएन। जय अचम्म हराउनु हो। जय लु है, लु है, हराइन्छ है त भिडभाडमा। आज हनुमान जयन्ती भएकोले गर्दाखेरि पनि एकदमै भिड छ र यहाँ 6 बजे 5:55 चाहिँ एकदम खोलेको रहेछ, 5 5:30 बजे खोलेको रहेछ मन्दिर। अनि भिड।
आमा छोरी कता हिँडे कता हिँडे।
यो चाहिँ हामी यो श्रीरामको जन्म भएको अयोध्यामा आइपुगेका छौँ, जुन भर्खरै मात्रै पनि निर्माण भएको हो। चाहिँ राम मन्दिर। यो चाहिँ जुन बाबरी मस्जिद र राम मन्दिरको ठुलो विवाद थियो र त्यो चाहिँ अदालतबाट फैसला भइसकेपछि यो अयोध्यामा यो चाहिँ राम मन्दिर निर्माण गरेको छ। र यसको बारेमा अघि त्यहाँका एकजना प्रहरीले चाहिँ जानकारी पनि गराए यहाँको विशेषताहरूको बारेमा पनि। हनुमान गढी अघि हामी पुगेर आयौँ भने सबै यहाँ वरिपरि रहेछ, निकै लामो रहेछ हामी जानुपर्ने ठाउँ। यो चाहिँ यसरी चाहिँ मान्छेहरू हिँड्नको लागि चाहिँ बाटो बनाएको रहेछ।
पनि कत्रो मोटो मोटो बाँदर। हामी यहाँभित्र आयौँ, एउटा सुरक्षा पार गरेर यहाँ आइपुगेको छौँ। निकै धेरै सुरक्षा रहेछ, निकै कडा राम मन्दिरमा। ए यहाँ लकरमा राख्नु पर्ने। लु अब यहाँ चाहिँ मोबाइल सोबाइल सबै राख्नु पर्यो, यहाँभित्र लानु दिँदैन, जुत्ता चप्पल राख्नुको लागि। ल अहिले चाहिँ अयाेध्या राम मन्दिर अगाडि सबैजना हाम्रो यो मन्दिर अगाडि चाहिँ यसरी प्रसादीहरू। ए
नहीं बेच रही हूँ, ले लो माला ले लो सविता जी।
पख्ने
खै सानो माला ले लो माला।
खै
ढिलो मिलेको भगवान।
ले जाओ माला, जाओ दीदी।
हम भी बेच रहे हो, माला ले लो,
दिदी माला बेच्नु दिदी, भन्नु त दिदी,
माला ले लो माला। अच्छा वाला माला नेपाल से ले आए हूँ, कोई कलर जाने वाला नहीं है, गारंटी का माल है, गारंटी का। ले लो।
माला बेच्दै।
मीटर दूरी पे।
आमा म टाढा रहेछ है।
हाँ, वहाँ पर
क्या है वहाँ पे?
स्पेशल क्या है?
नंदीग्राम जो भरत कुंड का है, तो भरत भैया का वही है,
हाँ,
भरत भैया का घर वही है।
वही है।
राम का पाव तो उधर ही होगा ना?
वो राम का समाधि जो है वो गुप्तार घाट में है।
पाव, राम का पाव। हाँ
कहाँ पे?
हाँ, वो फैजाबाद में अयोध्या कैंट के पास में पड़ता है। अगर ये सारा मतलब 3 जगह घूमते हैं, मणि पर्वत घूमते हैं, यहाँ का मतलब अगर घूमना है आपको बाहर का टोल में तो हम लोग घुमा देंगे।
नलाने भनेको एउटी ल्याएर 10 रुपियाँ अरे भन्यो, 10 टका दे भन्छ टिको लगायो।
कहाँ अभी
8 जन नहीं, 9 जन टेम्पो में।
ल
9 जन होना चाहिए तो
नहीं, कितना कितना जन हो गए? 8 जन हो गए कि 9 जन हो गए?
9 जन,
9 जन,
9 जन, 9 जन से वो 250 को 9 जन का डिवाइड करना।
9 जन को डिवाइड करो, कितना हुआ?
312 रुपया।
हम लोग 9 जन है कि 8 जन है हम पैसेंजर?
8 लोग हो आप,
आपसे 9 जन हुआ ना, तो 9 जन घटाओ।
9 जन हुआ।
आपसे आप भी, आपको भी
हम टेम्पो में 9 जन है कि 8 जन थे?
9 जन का एक लोग का कट गया,
हम आपको भी लेकर गए, आपको कोई लेके गए थे
कट गया, कट करके
नहीं
आप लोग अपना अपना कटाओ,
हाँ, इसका भी एक भाग तो लगेगा।
है ना?
एक भाग लगना चाहिए।
एक तो ऑटो में एक जन तो वो भी थे।
हाँ।
गए नेपाल।
ए परिचय दिनुहोस् न, नाम,
मेरो नाम विनोद बजगाई, घर दमक 5, झापा जिल्ला पर्यो।
बसाइ। हजुर, जुन अहिले झापा जिल्लाको हुनुहुन्छ विनोद बजगाई।
हजुर,
अनि जुन अहिलेको नि कीर्तन हाम्रो लक्ष्मीनारायण कीर्तन टोलीलाई यत्रो 55 जनालाई होइन तपाईँहरूले म्यानेजमेन्ट गरेर ल्याउनु भयो, कस्तो रह्यो यात्रा 5 दिनको?
कीर्तन मण्डली रमाइलै भयो।
हजुर,
अब हामीलाई त सकेसम्म सबैलाई मनोरञ्जन दिँदै गर्दै ल्यायौँ हामीले।
व्यवस्थापन गर्न सजिलो रहेछ
त्यो त धेरै गाह्रो नै,
है? व्यवस्थापन गर्न गाह्रो भयो र पनि सबैले चित्त बुझाउनु भयो।
चित्त चित्त बुझाएर ल्याइयो।
हुन्छ, हस्। यो तपाईँको पहिलो अनुभव त होइन होला, पहिला पनि आउनु भएको थियो?
होइन, म त्यस्तो धेरैवटा हिँडिसकेको, म
ए हजुर, हस्, धन्यवाद।
250 जनासम्म लिएर हिँडेको,
250 जनासम्मलाई म्यानेज गर्नुभएको छ। ए ल, अबको यात्रा कहाँ हुन्छ?
250 जनासम्म पनि गयो। अब हाम्रो रारा जाने भन्ने कुरो छ।
रारा जाने प्लान छ। ए हुन्छ, हस् हस्। हजुरको कस्तो रह्यो यात्रा?
एकदम राम्रो, रमाइलो भयो।
रमाइलो भयो? सबैभन्दा रमाइलो कुन ठाउँ भयो दिदी हजुरहरूलाई? सबैभन्दा रमाइलो चाहिँ कुन ठाउँमा भयो?
यहाँ राम मन्दिरमा
राम मन्दिर है, साह्रै रमाइलो है। अनि अयोध्यामा चाहिँ तपाईँहरूले विशेष चाहिँ हुनु चाहिँ है धेरै समय चाहिँ हामीले हेर्न पाएनौँ, तैपनि भव्य नि त्यो मन्दिर
एकदम भव्य,
भव्य हुँदै हेर्दै है त।
त्यो सबै सकिँदा झन् राम्रो हुँदैछ त्यो मन्दिर।
अन्त है अझै कन्स्ट्रक्सनकै उसमा रहेछ। तपाईँ कहाँबाट आउनु भएको अरे?
म काठमाडौँबाट।
काठमाडौँबाट। हजुर दमकबाट? ए इटरीबाट। ए हजुर इटरीबाट। ए नाम भनिदिनु त
मेरो नाम रमादेवी दाहाल।
तपाईँको?
मेरो सुस्मिता सापकोटा।
सुस्मिता सापकोटा। हजुर हजुर कहाँबाट नाम भनिदिनु?
म अम्बिका आचार्य, म दमक 7बाट आएको।
कस्तो रह्यो हजुरको यात्रा?
एकदम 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 रमाइलो, साह्रै रमाइलो।
हजुर है,
अब यो म्यानेजमेन्ट गर्नेलाई धेरै गाह्रो हुन्छ, तर पनि आउने मान्छेलाई मेरो नजरमा चाहिँ धेरै नै सहज भएको मैले महसुस गरेँ।
हजुर हजुर।
र यस्ता यस्ता यात्रामा फेरि पनि सबैजना मिलेर जोडिएर आउन पाइयोस् भन्ने पनि मेरो सोच छ।
हजुरको नाम? जोडिनु पर्छ। नाम भनिदिनु न हजुरको।
मेरो नाम अम्बिका आचार्य, दमक 7।
अम्बिका आचार्य, दमकबाट नि?
हजुर।
दमक 7बाट।
यो हो नि तपाईँको आइडी?
तपाईँ? सविता चामलिङ। कुन देखिन दिदी?
लाइभ खिच्नुभएको?
लाइभ होइन, युट्युबमा। नाम भन्नु त हजुरको।
नमस्कार, धन्यवाद। मेरो नाम रिता बस्नेत श्रेष्ठ, घर दमक 2 नम्बर वार्डमा पर्छ।
यो फेसबुक। हजुर हजुर। कस्तो यो यात्रा दिदी हजुरको?
यो यात्रा यति सुमधुर भयो भनेर साध्यै छैन होइन, सोचेको पनि थिएन यो मन्दिरमा आएर यसरी दर्शन गर्न पाइन्छ, यतिका साथीहरू भेला भएर आउन पाइन्छ भन्ने कुरा।
हजुर हजुर
तर इमर्जेन्सी हामी मेरो साथी कमला बजगाईले साह्रै राम्रो कार्य गर्नुभएको छ।
हजुर
उहाँले नै गर्दाखेरि हामी यो ठाउँमा आउन पायौँ साँच्चै नै भन्दाखेरि।
जोडिनु भयो है। हजुर
र जुन हामीले यो अयोध्यामा आयौँ, अयोध्यामा आउँदाखेरि चाहिँ जुन हाम्रो यो नेपालबाट एउटा शिला लिएर आउनुभएको थियो शालिग्राम, त्यो शालिग्राम चाहिँ मैले यहाँ सोधेँ, होइन, यहाँ सोद्धाखेरि के भन्नुभयो भने शालिग्राम त ल्याएर राखेको छ, अब यो सबै कुरा निर्माण भइसकेपछि चाहिँ त्यो शालिग्रामलाई पनि यथार्थ तरिकाले राख्ने भन्ने कुरा चाहिँ बुझ्नमा पाइयो।
हो, शालिग्राम। हजुर
त्यो चाहिँ एकदमै मलाई चाहिँ खुसी लाग्यो क्या।
हजुर, आनन्द आयो होइन?
धन्यवाद।
हस् हस्। हजुरको नाम?
मेरो नाम उर्मिला पौडेल।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो, एकदम रमाइलो भयो।
रमाइलो भयो है। ल कीर्तन टोलीलाई धन्यवाद दिनु नि त।
यो मनोकामना
पुगो।
होइन
लक्ष्मीनारायण।
लक्ष्मीनारायण,
मण्डलीलाई धेरै धेरै
लक्ष्मीनारायण।
लक्ष्मीनारायण मण्डली।
धन्यवाद, यस्तो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हस्। हजुरको नाम?
मेरो नाम कमला पाण्डे।
हजुर कस्तो रह्यो हजुरको यात्रा?
एकदम रमाइलो। अरूभन्दा पनि बुढा ससुराहरूले गयामा गएर के अरे तीर्थधाममा गएर श्राद्ध गर्नुभएको थियो अरे।
ए हजुर
मैले पनि त्यो अवसर पाएँ। मलाई चाहिँ करोडौँ करोडौँ भन्दा पनि त्यो धेर भयो।
है, पितृहरूले आशीर्वाद दिनुभयो सबैलाई होइन?
आशीर्वाद अब दिनुहुन्छ भन्ने आशा छ।
हस् धन्यवाद। नाम भन्नुभयो हजुरले?
मेरो कमला पाण्डे, दमक 5, कमला बजगाई बहिनीको घरै छेउमा।
हजुर कहाँ, दमकै छेउमा। हजुरको नाम?
मेरो रिता तिवारी,
रिता देवी। कहाँबाट?
हो त अनि
दमकबाटै हो।
दमकबाटै।
धरानबाट आउनु।
अनि कस्तो रह्यो यात्रा?
ए सोचेको थिएन, एकदम रमाइलो भयो। सकियो भने फेरि आउँ आउँ जस्तो भइराखेको छ।
अन्त नि फेरि अयोध्या यो सबै कम्प्लिट भएपछि फेरि आउनुपर्छ होला है, त्यस्तो छ है। अन्त
अब अर्को यात्रा पनि त जाने होला नि। म चाहिँ अब आउँदा र वीरगन्ज आएको बेला आउँछु।
अर्को यात्रा पनि जाने हो। ल ल ल ल, वीरगन्ज पनि आउँछु।
फेरि फेरि आउन पाइयो।
वीरगन्ज आएको बेला आउँछु, किनभने यो मिल्छ कि मिल्दैन।
अरू आमा हजुर कस्तो रह्यो यात्रा?
मलाई त साह्रै राम्रो लाग्यो यात्रा, ठिक लाग्यो।
हजुर है,
हजुर त झन् कीर्तन मण्डलीबाटै होला।
होइन नि, आमाको भाङबारी हो घरमा।
बाङबारी
कीर्तन मण्डली चाहिँ छ छन चाहिँ, तर आउन चाहिँ आएन।
आउन चाहिँ आएको छैनन्। ए रमाइलो भयो, सबै धाम भ्याइयो होइन
रमाइलो रमाइलो, साह्रै। सबैभन्दा रमाइलो चाहिँ यहीँ लाग्यो अयोध्या रमाइलो।
अयोध्या। जे भए पनि आफ्नो छोरीको माई घर हो नि त होइन, सीता मैयाको घर हो नि त होइन, ससुरालीमा है छोरीलाई आनन्दले राख्नु भएको रहेछ हाम्रो राम भगवान्ले होइन। हजुरको नाम?
पवित्र कटेल।
कस्तो रह्यो हजुरको यात्रा?
एकदम रमाइलो।
रमाइलो रह्यो यात्रा है। हस् धन्यवाद।
मैले त नानी पो भने यहाँ सीताका छोराहरू रहेछन्।
प्रिसा कस्तो रह्यो? प्रिसा, उहाँ चाहिँ प्रिसा हुनुहुन्छ श्रेष्ठ। हजुरको यात्रा कस्तो रह्यो? प्लिज चाहिँ रमाइलो रह्यो। के रमाइलो लाग्यो? बोटिङ रमाइलो लाग्यो। अनि त्यहाँ डुबुल्की मार्दा रमाइलो भयो भएन प्रयागराजमा? भयो हो। अनि अरू कुन ठाउँ रमाइलो लाग्यो?
पौडी खेल्न पाएँ पाएन।
बोटिङै रमाइलो लाग्यो काशीमा? हो, काशीमा चाहिँ उसलाई रमाइलो लाग्यो अरे। कस्तो रह्यो हजुरको यात्रा? राम्रो भयो, रमाइलो भयो हो, राम्रो भयो। ए हुन्छ, हस् हस् धन्यवाद। हेलो बाबुहरू, यहाँ हेर्ने, मलाई हेर्ने, यात्रा कस्तो भयो भन्ने लु त।
यात्रा एकदम राम्रो, बेस्ट, एकदम बेस्ट,
कस्तो रह्यो? कस्तो कस्तो भयो? फ्रेस भयो? बेस्ट बेस्ट हो।
बेस्ट, यात्रा is best.
अनि के सबैभन्दा Best चाहिँ के भयो
सबैभन्दा राम्रो तिमीलाई के लाग्यो?
तिमीलाई? सबैभन्दा राम्रो चाहिँ के लाग्यो?
सबैभन्दा राम्रो मलाई घुम्नु लाग्यो।
हजुर
सबैभन्दा राम्रो मलाई घुम्नु लाग्यो।
घुम्नु लाग्यो, बोटिङ गर्नु लाग्यो?
बोटिङको बोटिङ एकदम दामी थियो।
बोटिङ बोटिङ दामी,
गङ्गा नदीमा बोटिङ गरेको कस्तो लाग्यो तिमीलाई? एकदम दामी, अनि मन्दिर, राम मन्दिर
एकदम दामी।
फ्यान्टास्टिक, फ्यान्टास्टिक भन्नु।
कस्तो लाग्यो? अनि बाबा, अनि तिमीले कुन मन्दिर बाबा, अनि अर्को कुन मन्दिरको दर्शन गर्यौ? मैले हनुमान मन्दिर।
अनि
अनि काशी गयामा?
हिजो हामी
काशी गया।
बाबा विश्वनाथ।
ए बाबा
विश्वनाथ, बाबा विश्वनाथ होइन। अनि
अनि कुन घाटमा गयौँ र हामीले बुवाको बनारसको मणिकर्णिका घाट,
हामी हिजो बनारस।
बनारसको मणिकर्णिका घाटमा हो। ल गुड। हो, हजुरको कस्तो भयो सर यात्रा, कस्तो भयो?
राम्रो भयो अहिलेसम्म।
हजुर हो, व्यवस्थापन कस्तो लाग्यो उहाँहरूले?
व्यवस्थापन पनि ठिकै छ,
है
सेटिस्फ्याक्ट्री छ।
है, सेटिस्फाई नै हुनुहुन्छ। हस् आमा, कस्तो भयो यात्रा? दामी भयो है, आनन्द भयो। कस्तो रह्यो, कतिको तपाईँहरूले?
यात्रा एकदम रमाइलो भयो। हामी सुरुमा कीर्तन मण्डली लक्ष्मीनारायण कीर्तन मण्डलीले चाहिँ सुरुवात गरेको थियो। गर्दै भन्दै जाँदा हामी समेटिँदै एक गाडी हुँदै हुँदै दुई गाडी समेटिन सफल भयौँ र 24 गतेबाट सुरु गरेको, 25 गतेबाट सुरु गरेका यात्रा आज हाम्रो टुङ्गिँदैछ। यात्रा एकदमै राम्रो सफलतापूर्ण भएको महसुस मैले गरेको छु। अब अन्य साथीहरू चाहिँ के कस्तो रह्यो भर्सक उहाँहरूको
यात्रामा कसैले केही नराम्रो केही भएन होइन त? सबैभन्दा राम्रो त्यो भयो।
पनि मैले फिडब्याक लिइरहँदाखेरि नराम्रो कुरा कसैबाट आएको छैन, उहाँहरू सबै सन्तोषजनकै भएको मैले पाएको छु।
अहिले लक्ष्मीनारायण कीर्तन मण्डलीका सचिव हुनुहुन्छ कमलाजी, र उहाँलाई स्वागत छ। कस्तो रह्यो तपाईँहरूको 5 दिनको यात्रा?
एकदम रमाइलो भयो।
हजुर।
सोचेर आएको भन्दा पनि मलाई चाहिँ एकदम रमाइलो भयो जस्तो लागेको छ। अब साथीभाइहरूको प्रतिक्रिया कस्तो खालको आउँछ होइन, हामीले जस्तो तरिकाले अब दर्शन गर्न पाइन्छ पाइँदैन, भिडभाड कतिको रहन्छ भन्ने लागिरहेको थियो। आज चाहिँ के अरे हनुमान जयन्तीको दिन हामीले चाहिँ हनुमान मन्दिरमा अनि त्यसपछि अयोध्याको श्री राम मन्दिरमा एकदम सजिलो तरिकाले दर्शन गर्न पायौँ। राम्रो भयो हाम्रो यात्रा।
अनि चाहिँ तपाईँहरूले पहिला पनि यसरी लानुहुन्थ्यो है?
हाम्रो मण्डलीबाट त हामी वर्षेनी हिँड्छौँ होइन, यो इन्डियाको चाहिँ पहिलो यात्रा हो।
बज्नुहुन्छ।
त्योभन्दा अगाडि चाहिँ हामी अब हलेसी गयौँ, त्यस पछाडि उहाँ छिन्नमस्ता गयौँ, नेपालको धेरै धार्मिक स्थलहरूमा गएको छौँ हामी।
अब फेरि पनि जाने प्लान छ?
नेक्स्ट जाने हो।
हजुर, वर्षेनी जानुहुन्छ हजुरहरू?
हजुरहरू सबैको साथ भयो भने जान सहज पनि हुन्छ, जाने हो।
तपाईँहरूले यत्रो 50-55 जनालाई होइन व्यवस्थापन गर्नुभयो, कतिको सजिलो कतिको गाह्रो हुने रहेछ
व्यवस्थापन गर्न सजिलो त हुँदैन, तर सजिलो आफूले महसुस गर्नुपर्ने रहेछ। सजिलै मानेर आइयो।
है? रमाइलो भयो भनेपछि सबै यात्रा, सबै आमा बुवा
हजुर, अप्ठ्याराहरूलाई पनि सहज बनाएर सहजीकरण गरेर हामी यो चारवटा धामको यात्रा गऱ्यौँ होइन। अब आज फर्किँदैछौँ। यात्रा सकुशलै छ अहिलेसम्मको चाहिँ होइन।
छ अहिलेसम्म, भरेसम्म घर पुगिन्जेलसम्म सकुशल रहोस् होइन त?
एकदम राम्रो होस्, श्रीरामले हामीलाई एकदम रक्षा गर्नुहुन्छ, हामी सकुशलै पुग्छौँ भन्ने चाहिँ एकदम हाम्रो कामना छ।
कामना छ हाम्रो। हस्, धन्यवाद कमलाजी। हस् दिदी। भन्नु चाहिँ
सबैले माथि हाल्नु है, सजिलो हुन्छ। सामान
बरु उतातिरको पनि यतै तपाईँहरूले पनि यहाँ हाल्दा हुन्छ होला त, मैले झार्ने हुँदाखेरि त।
अगाडि पछाडि एक्सचेन्ज गरेर बस्नु है। अब सबैजना मिलेर।
अगाडि बस्ने पछाडि बसौँ, अब त मरिन्छ। ल ए ल ल, गाडी आएको छैन हाम्रो।